श्रीमानले श्रीमतीको हत्या गरेर भान्साकोठामै शव गाडेका छन्। शव 4 दिनपछि मात्रै फेला परेको हो। दर्शकवृन्द नमस्कार, म कुलेन्द्र विश्वकर्मा। अर्घाखाँचीको छत्रदेव 4मा निकै डरलाग्दो घटना घटेको छ। प्युठानको 9 बिहानी गाउँपालिका 1 स्याउलीबाङ घर भएका 36 वर्षीय किरण गुरुङ विगत 8 वर्षदेखि पातले पोखरामा बस्दै आएका थिए। उनकी 24 वर्षकी श्रीमती सुमित्रा कुमाल गुरुङ र 9 वर्षीय छोरा सरो गुरुङ सँगै बस्दै आएका थिए। तर पछिल्लो केही दिनदेखि सुमित्रा भने बेपत्ता थिइन्। वरपर छिमेकमा माइती पक्षले उनलाई नदेखेपछि सुमित्रा हराएको र खोजी गर्न भन्दै भदौ 16 गते इलाका प्रहरी कार्यालय बलकोटमा मौखिक जानकारी गराएका थिए। त्यसपछि अनुसन्धान गर्दा उनकै घरमा भान्सा कोठामा गाडेको अवस्थामा सुमित्राको शव भेटिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी चक्र मल्लले जानकारी दिए। अनुसन्धानको क्रममा भदौ 12 गते राति 12 बजे श्रीमान र श्रीमती बीच विवाद भएको खुलेको छ। विवाद भएपछि सोही रात किरणले श्रीमती सुमित्रालाई बाँसको भाटाले हिर्काएर हत्या गरेका थिए। त्यसपछि कम्मलले पोको पारेर घरको भान्साकोठामा खाल्टो खनेर शवलाई गाडेका थिए। घरभित्र गन्ध आएपछि उत्खनन गरेर हेर्दा सुमित्राको शव भेटिएको डीएसपी मल्लले जानकारी दिए। भदौ 16 गते राति 8:30 बजे शव उत्खनन गरेर प्रहरीले निकालेको थियो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल अर्घाखाँचीमा राखिएको छ। श्रीमानलाई प्रहरीले पक्राउ गरिसकेको छ। किरण र सुमित्रा विगत 10 वर्षदेखि प्रेम सम्बन्ध रहेको र दुवैको दोस्रो विवाह भएको प्रहरीले बताएको छ। किरणको पूर्व श्रीमानबाट 2 छोरा र सुमित्राको पूर्व श्रीमानबाट 3 छोरी रहेको खुल्न आएको छ। भदौ 11 गते किरणको गाउँमै भएको भजन कीर्तन कार्यक्रममा उपस्थित भएका थिए। राति 11:30 बजेतिर घर फर्किएका थिए। त्यसपछि 12 बजेतिर श्रीमतीको हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। श्रीमतीको हत्या गरेर किरण घरमै बसेका थिए। कसैलाई खबर गरे छोरीलाई मार्ने समेत धम्की दिएको 9 वर्षीय छोरीले बताइन्। प्रहरीले घटनास्थलबाट हत्या गर्न प्रयोग गरिएको बाँसका लट्ठी, हँसिया बरामद गरेको छ। त्यसैगरी शव गाड्न प्रयोग गरिने गैँची, बेल्चा र सानो कोदालो समेत बरामद गरेको छ। यस सम्बन्धी प्रहरीले थप अनुसन्धान अगाडि बढाइरहेको छ। पछिल्लो समय समाजमा भएका यी विकृतिहरूले कस्तो रूप लिन्छ